Solar power eSewa earning in Nepal. तपाईहरु पनि सोलर पावरदेखि ई सेवामा अर्निङ गर्न चाहनुहुन्छ भने तपाईहरु यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यो लिङ्कबाट तपाईहरु रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँ यहाँ सक्नुहुन्छ मेरो ब्यालेन्स अहिले भनेको 200 रुपियाँ रहेको छ। म सिम्पली तपाईलाई यो एमाउन्टलाई विथड्र गरेर हेर्छु। विथड्र गर्नको लागि तपाईँ यहाँ विथड्रलको अप्सन रहेको छ, सिम्पली विथड्रलमा क्लिक गर्न सक्नुहुन्छ। मैले भनेको VIP 2 लिएको छु, 2000 इन्भेस्ट गरेर तपाईँ सिम्पली विथड्रलमा क्लिक गर्छु। विथड्र गर्नको लागि आफ्नो मनीहरू लोडिङ भइरहेको छ। अब लोडिङ भइसकेपछि तपाईँले यहाँ हेर्नुहोस्, सेलेक्ट मेथड रहेको छ, ब्याङ्क ट्रान्सफर रहेको छ। सेलेक्ट मेथडमा मैले इसेवा आइएमए पे रहेको छ, सिम्पली म इसेवा चुज गर्छु। अनि त्यसपछि तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ 200 राख्छु एमाउन्टमा 200 राखिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा तपाईँहरू क्लिक गरिसकेपछि त्यसपछि तपाईँले यहाँ हेर्नुहुन्छ your eSewa account रहेको छ। सिम्पली आफ्नो इसेवा एकाउन्ट राख्नुपर्ने हुन्छ यसमा, जुनमा तपाईँहरू विथड्र गर्न चाहनुहुन्छ। सिम्पली म आफ्नो इसेवा एकाउन्ट राख्छु। त्यसपछि हेर्न सक्नुहुन्छ कन्फर्मको अप्सन रहेको छ, सिम्पली कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँको विथड्र सक्सेसफुली विथड्र लाग्ने रहेको छ। अब तपाईँलाई एप्रुभ हुने टाइमसम्म तपाईँहरूको आउनु रहेको छ। तपाईँले यहाँ हेर्नुहोस् मे 3 रहेको छ, 200 रुपियाँ मैले विथड्र गरेको छु, पेन्डिङमा रहेको छ। अब हेरौँ त रिसिभ गर्छु कतिखेरसम्म। ओके साथीहरू, तपाईँले यहाँ हेर्नुहोस् मेरो विथड्रल एप्रुभ भइसकेको छ। तपाईँले यहाँ एप्रुभ भइसकेको छ, मेरो 200 रुपियाँ एप्रुभ हुने रहेको छ, एप्रुभ मेरो भइसकेको छ। मैले यसमा पनि रिसिभ गरिसकेको छु। अब साथीहरू विथड्र प्रुफ हेर्नको लागि लागो त विषयतर्फ। ओके साथीहरू, तपाईँ यहाँ हेर्नुहोस् मैले यसमा 200 रुपियाँ रिसिभ गरिसकेको छु। तपाईँले यहाँ हेर्नुहोस् 200 रुपियाँ मैले रिसिभ गरेको छु। तपाईँले यस पनि रिसिभ गर्न सक्नुहुन्छ। यसरी तपाईँले विथड्रहरू रिसिभ गर्न सक्नुहुन्छ। अब साथीहरू लाग्यो त कसरी रजिस्टर गर्ने त्यो कुरा म बताउने रहेको छु आफ्नो मोबाइल स्क्रिनमा लगेर साथीहरू। ओके सर, तपाईँहरू यसमा रजिस्टर गर्न तपाईँ यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ। सिम्पली त्यो लिङ्कमा तपाईँले क्लिक गर्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ चाहिँ युजर नेम राख्नुपर्ने हुन्छ यसमा तपाईँले, त्यसपछि इमेल आइडी राख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि लगइन पासवर्ड रहेको छ, सिम्पली कन्फर्म पासवर्ड राख्न सक्नुहुन्छ। कन्फर्म पासवर्ड राखिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इन्भाइटको रहेको छ, सिम्पली इन्भाइटको तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा तपाईँहरू क्लिक गरेपछि तपाईँको साइन अप हुनेछ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साइन इनको अप्सन रहेको छ, सिम्पली साइन इनमा क्लिक गर्न सक्नुहुन्छ लगइन गर्नको लागि। जस्तै मेरो पहिलेदेखि आइडी रहेको छ, म सिम्पली साइन इनमा क्लिक गर्छु आइडी लगइन गर्नको लागि। ओके साथीहरू, मैले आफ्नो आइडी लगइन गरिसकेँ। त्यसपछि तपाईँ यहाँ चाहिँ मीमा क्लिक गर्नुपर्ने। अब साथीहरू तपाईँहरू मीमा क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्नुहोस् मेरो ब्यालेन्स भनेको अहिले टोटल ब्यालेन्स 0 रुपियाँ रहेको छ, डिपोजिट क्वान्टिटी भनेको 5 रुपियाँ रहेको छ। अब तपाईँहरू यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। इन्भेस्ट गर्नको लागि तपाईँहरू हेर्नु इन्भेस्ट तपाईँहरू गर्नको लागि तपाईँ हेर्नुहुन्छ भिआइपीमा तपाईँहरू क्लिक गर्नुपर्ने हुन्छ। प्लानहरू हेर्नको लागि सिम्पल तपाईँ यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँको लोडिङ हुने रहेको छ। अनि त्यसपछि तपाईँहरू प्लानहरू यहाँ हेर्न सक्नुहुनेछ। अब साथै तपाईँ यहाँ चाहिँ भिआइपी 1 रहेको छ। भिआइपी 1मा तपाईँ 1000 इन्भेस्ट गर्नुपर्ने हुन्छ। अनि डेली प्रफिट भनेको 100 रुपियाँ, टोटल प्रफिट भनेको 3000 रुपियाँ हुन्छ। 30 दिनसम्म तपाईँले 100 रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै तपाईँहरू भिआइपी 2 भनेको 2000 को रहेको छ। डेली इन्कम भनेको 200 रुपियाँ हुनेछ। 30 दिनभित्रमा तपाईँले 6,000 कमाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ यहाँ चाहिँ भिआइपी 3 रहेको छ। भिआइपी 3मा तपाईँले 3000 इन्भेस्ट गर्नुपर्ने हुन्छ। अनि डेलीको भनेको 325 रुपियाँ पाउन सक्नुहुन्छ। टोटल भनेको 9750 पाउन सक्नुहुन्छ 30 दिनसम्म। त्यसै गरी तपाईँ यहाँ चाहिँ भिआइपी 4मा 5000 तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ। हरेक दिन भनेको 550 रुपियाँ पाउन सक्नुहुन्छ। टोटल इन्कम भनेको 16,500 तपाईँले गर्न सक्नुहुन्छ 30 दिनभित्रमा। त्यसै गरी तपाईँ यहाँ चाहिँ भिआइपी 5 रहेको छ। भिआइपी 5मा तपाईँले 7000 इन्भेस्ट गर्नुपर्ने हुन्छ। 7000 इन्भेस्ट गरेर तपाईँले 770 रुपियाँ हरेक दिन पाउन सक्नुहुन्छ। टोटल इन्कम भनेको 23,100 पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ यहाँ चाहिँ भिआइपी 6को अप्सन रहेको छ, 10,000 इन्भेस्ट गर्नुपर्ने हुन्छ। 1100 तपाईँले डेली पाउन सक्नुहुन्छ। अनि टोटल इन्कम भनेको 33,000 रहेको छ। अब तपाईँहरू यसमा डिपोजिट गर्नको तपाईँहरू मीमा आउन सक्नु। अब साथीहरू मीमा तपाईँहरू आइसकेपछि तपाईँ यहाँ चाहिँ डिपोजिट अनि विथड्रल रहेको छ। सिम्पली तपाईँहरू डिपोजिटमा क्लिक गर्नुपर्ने हुन्छ। डिपोजिट गर्नको लागि तपाईँहरू डिपोजिटमा क्लिक गर्न सक्नुहुन्छ। डिपोजिटमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँ यहाँ सिलेक्ट 1 रहेको छ, सिलेक्ट 1मा क्लिक गर्नुपर्ने हुन्छ। सिलेक्ट 1मा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ चाहिँ इसेवा अनि आइएमए पे अनि खल्ती रहेको छ। कुनबाट तपाईँ डिपोजिट गर्न चाहनुहुन्छ? जस्तै म इसेवा चुज गर्छु भने इसेवा मैले चुज गर्छु, इसेवा चुज गर्छु। त्यसपछि तपाईँ यहाँ चाहिँ एमाउन्ट रहेको छ। सिम्पली कति एमाउन्ट तपाईँले डिपोजिट गर्न चाहनुहुन्छ? जस्तै भनेको यसमा मिनिमम 1000 रुपियाँ रहेको छ भने सिम्पल तपाईँ एमाउन्ट राख्नुपर्ने हुन्छ। सिम्पल तपाईँ यहाँ चाहिँ एक म एक राख्छु भने तपाईँले यहाँ चाहिँ मिनिमम 1000 रहेको छ, म्याक्सिमम भनेको 2 लाख रुपियाँ रहेको छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ म्याक्सिमम 2 लाख रहेको छ, कति चार्जर 0 राख्ने रहेको छ। तपाईँले सिम्पली म 1000 राख्छु। 1000 राखिसकेपछि तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा तपाईँले क्लिक गरिसकेपछि लोडिङ हुने रहेको छ। त्यसपछि तपाईँ यहाँ तपाईँको एड्रेस आउने रहेको छ, इसेवा एकाउन्ट रहेको छ। सिम्पली यसरी कपी गर्न सक्नुहुन्छ। कपी गरिसकेपछि तपाईँले त्यो एकाउन्टमा पैसाहरू पठाइसकेपछि स्क्रिनसट यहाँ अपलोड गर्नुपर्ने, चुज फाइलमा तपाईँले क्लिक गरेर स्क्रिनसट अपलोड गर्नुपर्ने हुन्छ अनि रिचार्ज कम्प्लिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि रिचार्ज त कम्प्लिटमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँको रिचार्ज सबमिट हुनेछ। त्यसपछि एप्रुभ हुने टाइमसम्म तपाईँहरू आउने रहेको छ। सिम्पली ब्याक गर्न सक्नुहुन्छ रिचार्ज गरिसकेपछि। अब तपाईँहरू भिआइपी एक्टिभेट गर्नको लागि तपाईँ यसमा भिआइपीमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईँ बाई नाउमा तपाईँले क्लिक गरेर भिआइपी एक्टिभेट गर्न सक्नुहुन्छ। भिआइपी एक्टिभेट गर्न साथ तपाईँले जुन एक्टिभेट गर्नुभयो त्यति तपाईँ जस्तै भिआइपी 1 तपाईँले एक्टिभेट गर्नुभयो भने त्यतिखेरै तपाईँले 100 रुपियाँ पाउन सक्नुहुन्छ। यसमा मिनिमम विथड्र भनेको 150 रुपियाँ रहेको छ, 150 मिनिमम विथड्र रहेको छ। अब साथै तपाईँ इन्भाइट गर्न चाहनुहुन्छ भने साथीले तपाईँ यहाँ हेर्नुहोस् टिमको अप्सन रहेको छ, सिम्पली टिममा क्लिक गर्नुपर्ने हुन्छ इन्भाइट गर्नको लागि। टिममा तपाईँले क्लिक गरिसकेपछि अलिकति लोडिङ हुने रहेको छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउने रहेको छ। त्यसपछि तपाईँले यहाँ हेर्नुहुन्छ लेभल 1 रहेको छ, लेभल 2 रहेको छ, लेभल 3 रहेको छ। लेभल 1 को रिफर पर्सेन्ट भनेको 10%, लेभल 2 को 5%, लेभल 3 को 3%। त्यसै गरी तपाईँहरू 18% बोनस पनि पाउन सक्नुहुन्छ। तपाईँ यहाँ आफ्नो रिफर लिङ्क पाउन सक्नुहुन्छ, यहाँ सेयर गरेर रिफर गर्न सक्नुहुन्छ। यो रिफर कोड तपाईँको रहेको छ, सिम्पली त्यो पनि सेयर गरेर गर्न सक्नुहुन्छ। अब तपाईँहरू मिसनमा आउन सक्नुहुन्छ। मिसनमा आइसकेपछि तपाईँले यहाँ ट्याक्सहरू पाउन सक्नुहुन्छ। सिम्पल त्यो भिआइपी किनिसकेपछि तपाईँ यहाँ ट्याक्स गर्न सक्नुहुन्छ। अहिले तपाईँहरू यहाँ मैले 200 रुपियाँ रिसिभ गरिसकेको छु, सोलर पावर 2 किनेको छु। त्यसरी तपाईँले मैले 200 रुपियाँ अर्निङ भइसकेको छ। एउटा मिसन मैले पाएको छु, कम्प्लिट भइसकेको छ। प्रोसेसिङमा तपाईँहरू हेर्नुहुन्छ कुन प्रोसेसिङमा रहेको छ। सिम्पली होममा तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ। होममा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ टेलिग्राम रहेको छ। सिम्पली टेलिग्राम पनि जोइन गर्न सक्नुहुन्छ। अझ तपाईँले केही प्रब्लम आयो भने एजेन्टसँग कुरा पनि गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने उनीहरू सल्भ गरिदिने रहेको छ। विथड्र अथवा डिपोजिटमा तपाईँलाई प्रब्लम आयो भने सिम्पली यसमा यसरी अर्निङ गर्न सक्नुहुन्छ। अब साथै तपाईँ रजिस्टर गर्न तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा तपाईँ रजिस्टर गर्न सक्नुहुन्छ। अब भिडियो कस्तो लाग्यो कमेन्ट गरेर, भिडियो मन पऱ्यो भिडियोलाई एक लाइक गरिदिनु होला। ल त साथीहरू आजको लागि यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।